अभिनेत्री मिरुना मगरको सुन्दरतामा मोहित हुने धेरै छन्। फिल्मले भन्दा उनको चर्चा अचेल सुन्दरताका कारण बढी हुन्छ। अभिनेता सौगात मल्लसँग फिल्म लाल पूर्जामा काम गरेपछि अभिनय यात्रालाई अगाडि बढाएकी उनी यस वर्ष प्रदर्शनमा आएको फिल्म रोजमा स्टार अभिनेता प्रदीप खड्काको अपोजिटमा देखिन्। दुर्भाग्य, चलेका कलाकारसँग काम गरे पनि उनलाई हातमा लाग्यो शून्य जस्तै भयो। दुवै फिल्म बक्स अफिसमा असफल भएका थिए। अझै अभिनेत्रीको रूपमा आफूलाई स्थापित गर्न लागि परेकी उनलाई फिल्म रोजले भने धेर थोर राहत दियो। फिल्म असफल भए पनि उनको अभिनयलाई दर्शकले रुचाए। फिल्ममा समावेश फुल होइन गीतले पनि उनको लोकप्रियतामा थप बल पुर्याएको छ। धेरैले प्रदीपसँग काम गरेपछि मेरुनाको भाग्य बलेको व्याख्या गर्छन्। हुन पनि रोजपछि उनीप्रति दर्शक र मिडियाको नजरियामा पनि भिन्नता आएको छ। यो स्टार कलाकारसँग काम गर्नुको उपलब्धि हो। फिल्म फ्लप नै भए पनि प्रदीपसँग जोडी बाँधिएपछि अहिले उनलाई लिन निर्माता निर्देशकको भिड बढ्न थालेको छ। अब उनी नेपालकी पहिलो अभिनेत्री भुवनचन्द थापाले निर्माण गर्ने फिल्म साइनो गर्दैछिन्, जसमा उनको जोडी नव अभिनेता राजकुमारसँग बाँधिएको छ। निता ढुङ्गानाको पनि लिड रोल छ। आइतबार राजधानीमा एक कार्यक्रमका बीच फिल्मको घोषणा गरिएको थियो। कार्यक्रममा अभिनेत्री मिरुनालाई पत्रकारले प्रदीपसँग काम गरेपछि भएको फाइदा सोधे। उनले आफ्नो फाइदाका लागि कुनै कलाकारसँग काम नगरेको बताइन्। भन्छिन्, फिल्म राम्रो लाग्यो अनि गरे। यो कलाकारसँग काम गरेर फाइदा होला भन्ने कहिले सोचिन। उनले अभिनेता प्रदीपको भने राम्रै गुणगान गाइन्। भन्छिन्, उहाँ एकदमै हम्बल, हार्डवर्किङ हुनुहुन्छ। मैले उहाँबाट जे सिकेँ त्यो नै मेरो लागि सबभन्दा ठुलो फाइदा हो भन्ने लाग्छ। उहाँ सक्रिय कलाकार हुनुभएको त्यसैले होइन रहेछ। निकै हार्डवर्क गर्नुहुन्छ। उनी फिल्म बक्स अफिसमा हिट वा फ्लप हुनु दर्शकको हातमा रहेको पनि बताउँछिन्। हजुरलाई भने मिरुना मगर कस्तो लाग्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.